Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech नेपालसँगै अघि बढ्दै।
नेपालको समृद्धिका लागि आर्थिक रुपान्तरण छलफल कार्यक्रम राजधानीको नयाँ बानेश्वर स्थित ग्लोबल कलेजमा हालै सम्पन्न भएको छ। सोही कार्यक्रमका दौरान Nepal's Economy in Disarray: The Policies and Politics of Development नामक पुस्तक समेत विमोचन गरिएको थियो। कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै रोजन बज्राचार्यले देशमा राजनीतिक वर्गले धेरै माथि उठेर काम गरे पनि केही कमी कमजोरीका कारण समृद्धि हासिल गर्न नसकिएको उल्लेख गर्नुभयो।
देशको समृद्धि र आर्थिक रूपान्तरणका विषयमा अलि कमै सोचेको भन्ने भान आम जनमानसमा रहेको छ। त्यसैले देशको समृद्धि र आर्थिक रूपान्तरणको नीति तथा योजना निर्माणमा सहयोग पुर्याउनका लागि यो छलफल कार्यक्रम आयोजना गरेको हो। हामीले यस्तै छलफल कार्यक्रम नीति फाउन्डेसन र नेपाल खुला विश्वविद्यालयसँग मिलेर केही महिना अगाडि गरेका थियौँ भने यो दोस्रो छलफल कार्यक्रम Global Centre for Research and डेभलपमेन्टसँग मिलेर गरेका हौँ र आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू निरन्तरता दिने नै छौँ।
यस्तै कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुहुँदै कार्यक्रम सञ्चालक मोहनदास मानन्धरले समय सान्दर्भिक विषयवस्तुमा केन्द्रित रहेर विकासका बाटा र सुधार गर्नुपर्ने पक्षका विषयमा छलफल गर्न सो कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
लास्ट इयर हामीले यही वर्ष भन्दा लास्ट इयर भनेको लास्ट इयर भनेको अस्तिको फागुन चैत्रमा हामीले एनालाइसिस गर्दाखेरि यसको लार्ज स्केलको चाहिँ प्रब्लम आयो। Not only भनौँ स्थानीय सरकारले त्यही बाटो मेन्टेन गर्नलाई करोडौँ खर्च गर्नु पऱ्यो, त्यो बाहेक पनि धाराहरू ब्रेक हुने होइन, त्यो बाहेक पनि अब ल्यान्डस्लाइडको त ठुलो इस्यु छ, त्यो त सबैले देखिने इस्यु भयो, त्यो बाहेक पनि अन्य सस्टेनेबिलिटीको इस्युलाई पनि यसले इफेक्ट गरेको छ। त्यसैले पार्टिसिपेसनको, स्टेक होल्डरको पार्टिसिपेसनको एउटा पार्ट होला, सिभिल सोसाइटी होला, अरू अरू पक्ष होला, जनता नै त्यससँग सम्बन्धित होला, प्राइभेट सेक्टर होला, त्यसको पार्टिसिपेसन ठुलो इस्यु हो। सँगसँगै त्यो समृद्धिमा हामी अगाडि बढ्दाखेरि जुन इन्भेस्टमेन्ट गर्छौँ त्यो चाहिँ सस्टेनेबल हुनु जरुरी देखिन्छ। अब हामी त्यसै पनि डिसास्टर प्रोन एरियामा छौँ, त्यसैले ल्यान्डस्लाइड होला, अर्थक्वेक होला, फ्लड होला, सबै छन्। अब जति जति हामीले इन्फ्रास्ट्रक्चरलाई इन्भेस्ट गर्छौँ त्यही नै अहिलेको लागि समृद्धिको महत्त्वपूर्ण पक्ष सरकार लिएको, हामीले पनि सोचेको त्यही नै हो, इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरोस् होइन, सडक बनोस्, एयरपोर्ट बनोस्, रेल आओस् भन्ने जुन सोचले हामी अगाडि बढिरहेका छौँ त्यसको एउटा इम्प्लिकेसन चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसन हुनसक्छ। अब त्यसलाई अझ कसरी, अब क्लाइमेट चेन्जको इस्यु छ, त्यसरी नै हामीले यो चारवटा जुन मुख्य मुख्य बुँदाहरू हो त्यसलाई हेरेर यो पक्षमा चाहिँ छलफल गर्नुपर्छ, यसको अगाडि बढ्नुपर्छ भन्ने आइडिया लिएर यसलाई यो छलफल कार्यक्रम राखेका हौँ।
कार्यक्रमका दौरान विमोचन गरिएको पुस्तकको समीक्षा गर्नुहुँदै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक पृथ्वीराज लिगलले अबको नेपालको समृद्धिको बाटो कतातिर छ र यसलाई कसरी हासिल गर्न सकिन्छ भन्ने यावत विषय समेटिएर सो किताब लेखिएको उल्लेख गर्नुभयो।
2018सम्म, होइन, सन् 18सम्म हाम्रो चाहिँ इकोनोमीमा के चाहिँ परिवर्तनहरू चाहिँ भयो त भन्ने बारेमा सक्सिन्क्टली उहाँहरूले चाहिँ एउटा विवेचना गर्नुभएको छ यो पुस्तकमा, होइन। त्यो सम्बन्धमा उहाँहरूले चाहिँ विभिन्न चाहिँ मतलब बेलामा हामीले अथवा नेपाल सरकारले लिएका पोलिसिजहरू बारेमा पनि छोटकरीमा उल्लेख गर्नुभएको छ। त्यस्तै विभिन्न पोलिटिकल पार्टिजहरूको म्यानिफेस्टोजहरूलाई पनि उहाँहरूले केलाउनु भएको छ। बजेट सम्बन्धमा पनि कसरी परिवर्तन क्रमशः आयो, ट्याक्सेसनमा फ्रन्टमा चाहिँ कसरी हामी यहाँ चाहिँ परिवर्तन आयो भन्ने बारेमा पनि उहाँहरूले विस्तृत विवेचना गर्नुभएको यो पुस्तक छ। मलाई लाग्छ यो पुस्तक एउटा आधार, आजको डिस्कसनको एउटा मेजर आधार चाहिँ हुनसक्छ र उहाँहरूले कमिटमेन्ट गर्नुभयो जस्तै अब नेक्स्ट इन लाइन जुन उहाँहरूले अहिले तयार गर्दै हुनुहुन्छ के अरे त्यो पुस्तक भनेको अब हामी कसरी अगाडि जाने त, हामी कता जाने त, थिमेटिक कुरा प्रस्पेरिटीको निमित्त, नेपालको प्रस्पेरिटीको निमित्त हामीले अपनाउनु पर्ने चाहिँ पोलिसिजहरू के हुनसक्छ, हामीले चाहिँ अँगाल्नु पर्ने बाटोहरू चाहिँ के हुनसक्छ त भन्ने बारेमा उहाँहरूले चाहिँ लेख्दै हुनुहुन्छ भनेपछि यसको कम्पेनियन भोलम अथवा यसको फरवर्ड लुकिङ भोलम भनेर भनौँ, त्यो भोलम उहाँले चाहिँ लेख्नु भइरहेछ। त्यसमा चाहिँ सायद अलिक बढी क्रिटिकल, बढी चाहिँ पोलिसी ओरिएन्टेड रूपमा उहाँहरूले चाहिँ देख्दै हुनुहुन्छ र आजको छलफल सायद त्यो पोलिसी त्यो डिरेक्सनमा लानको निमित्त पनि फिडब्याकको रूपमा यसले काम गर्छ जस्तो मलाई चाहिँ लाग्छ।
यस्तै राजनैतिक स्तम्भकार सीके लालले समृद्धिका लागि राजनैतिक आधार र आर्थिक क्षेत्र कस्तो हुनुपर्दछ भन्ने विषयमा आफ्ना धारणाहरू राख्नु भएको थियो।
समृद्धिसँग जोडेर आउने जस्तो राजनीति हुन्छ त्यस्तो राजनीति चाहिँ भइरहेको छ। त्यसैले यो सङ्कथन बडा महत्त्वपूर्ण हुन्छ। सङ्कथनमा प्रश्न उठाउनुपर्छ। अब त्यो यदि सङ्कथनमा प्रश्न उठाउने हो भने के हो त समृद्धि रूपान्तरण? सोझै छोडिदिने हो भने समृद्धिको सङ्कथनले यस्तै किसिमको राजनीतिक व्यवस्था ल्याउँछ र जुन असमानता छ यो बढ्दै नै जान्छ, यो घट्नेवाला छैन। यो जसरी वृद्धिको समयले असमानता घटाएन, दुनियाँमा असमानता बढ्दै गयो। अमेरिकामा के भन्छन् भने 3 जनाको सम्पत्ति, अमेरिकाको आधा सम्पत्ति 3 जनासँग छ, जम्मा 3 जनासँग। र त्यो दुनियाँभरिमा लगभग लगभग अनुपात फरक होला, तर 10% जतिसँग 90% संसारको सम्पत्ति हुने लगभग दुनियाँभरमा त्यही नै छ। यो असमानता भनेको त एउटा टाइम बममा बसिराखेको हो क्या। त्यो हामी ठुल्ठुलो राजमार्ग बनाऔँ, ठुलो प्रविधि विकास गरौँ र त्यसले चाहिँ मानवताको अन्ततिर मात्रै लान्छ। त्यसैले परिकल्पना अर्को सङ्कथन चाहिँ ल्याउनुपर्छ। समृद्धि नाउँ चाहिँ त्यही नै राखे पनि के सङ्कथन हुन सक्ला, रूपान्तरणको उपाय के हुन सक्ला, मानव मैत्री सङ्कथन कस्तो हुने हो भनेर विचार गर्ने चाहिँ बेला भएको छ। यो।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर पुष्कर बज्राचार्यले देशको आर्थिक स्थिति, समृद्धिका क्षेत्र र समस्याका बारेमा आफ्ना धारणाहरू राख्नुभयो।
यो प्रकारको चाहिँ नि पोलिसी इन्स्टाबिलिटीमा प्रगति हुन सक्दैन, वेस्टेज मात्रै बढी हुन्छ। हामी एउटा गर्छौँ, त्यसलाई छोडेर कुनै पनि जस्तै इन्फ्रास्ट्रक्चर भन्यो, इन्फ्रास्ट्रक्चर कहीँ पनि पुगेन, कृषितिर लाग्यौँ। जम्मै ठाउँमा छोड्दै लाग्दाखेरि अहिले आएर फर्केर हेर्ने बेला के भयो, न त कृषिको डेभलप भयो, न त चाहिँ नि इन्फ्रास्ट्रक्चरकै डेभलप भयो। आज 70,000 किलोमिटर बाटो झन्डै झन्डै पुगेको छ, तर सेटलमेन्ट्सहरू, घरबारीहरू अझै पनि हामी के भनेका छौँ, यति प्रतिशत मात्रैको घरमा अथवा चाहिँ नि बस्तीमा अथवा बस्ती नजिक बाटो पुगेको छ भनेका छौँ। कृषिको निम्ति अनेक गऱ्यौँ। आजको दिनमा खाद्यान्न 6 लाख टनले डेफिसिट छ, दुध 3 लाख टनको डेफिसिट छ, मासु 5 लाख टनको डेफिसिट छ यो देशमा। अनि हामी कृषि प्रधान देश चाहिँ नि भन्छौँ। अनि किन भनेर हेर्नुहोस्, यसको सम्पूर्ण हामी नेपालमा एउटा अर्को बानी छ हाम्रो, यो के नीतिहरू त राम्रा बन्छन्, इम्प्लिमेन्टेसन कमजोर बन्छ।
यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलले पुस्तकको समीक्षा गर्नुहुँदै आर्थिक समृद्धिका विषयमा विभिन्न कालखण्डमा भएका उपलब्धिको स्मरण गराउँदै विकासमा देखिएका चुनौतीलाई निराकरण गर्दै अघि बढ्नुपर्ने देखिएको उल्लेख गर्नुभयो।
अब आउने पुस्तकले नेपालको नीति निर्माणमा इन्टरभेन्सन गर्न बाध्य गराउने खालको बुँदाहरू रहनेछन्, मुद्दाहरू रहनेछन् भन्ने आशा पनि गर्न चाहन्छु। 15औं योजना दीर्घकालीन लक्ष्य सोच जुन छ त्यो चाहिँ मूलत अब अहिलेकै हामी चाहिँ हिजोका जुन दस्तावेज र मेन स्ट्रिमको जुन पोलिटिक्स छ त्यसैलाई आधार बनाएर बनाइएको नै डकुमेन्ट हो भन्ने म आफूलाई लाग्छ। त्यसलाई अब कन्सल्टेसनमा कति पुग्यो पुगेन, कता के भयो, अब हामीले अपनाएको राजनीतिक पद्धति नै फेरि त्यस्तै खालको छ। पार्टीहरूको बिचमा चाहिँ कन्सल्टेसन कमै हुनुपर्ने, धेरै हुन नहुने। अब यस्तो खालको यो सिस्टम हामीले अपनाएको हुनाले गर्दा त्यता कति भयो, पार्टीहरूको चाहिँ मेन स्ट्रिमिङमा कति पुग्यो पुगेन त्यो एउटा पाटो हो, तर सकेसम्म त्यसलाई सहमतिको दस्तावेज बनाउँ भन्ने हिसाबले लिएर गयौँ हामीले। र त्यो अलि आकाङ्क्षाहरू चाहिँ अलिक ठुला राखिएको छ त्यसमा।
यस्तै कार्यक्रमका प्रमुख अतिथि एवं पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंहले देशको वस्तुस्थितिमा आधारित भएर सोच राखी अघि बढ्न जरुरी रहेको उल्लेख गर्नुभयो।
अब चाहिँ तिन चारवटा कुराहरूमा चाहिँ फ्याक्टर्सहरूमा चाहिँ यो चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यो कुरा के हो भन्दाखेरि नेपालको कन्टेक्स्टमा यो चाहिँ जुन हाम्रो चाहिँ ल्यान्ड छ, भूमिलाई चाहिँ हामीले चाहिँ अत्यन्तै त्यसलाई चाहिँ अब चाहिँ न्याचित तौरले चाहिँ अब हामीले चाहिँ सदुपयोग गर्ने तिर चाहिँ हाम्रो चाहिँ अब पोलिसिजहरू र कार्यक्रमहरू चाहिँ हामीले चाहिँ बनाएको खण्डमा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। यो चाहिँ प्रोडक्टिभिटी पनि हामीले चाहिँ बढाउनु पर्यो। प्रोडक्टिभिटी चाहिँ फार्मिङको उसमा चाहिँ प्रोडक्टिभिटीमा चाहिँ बढाउनुको लागि अब चाहिँ क्षमता चाहिँ डेभलप गर्नुको लागि अब त्यसमा चाहिँ टेक्नोलोजीदेखि लिएर इरिगेसनका जुन अहिले चाहिँ अभाव भइरहेको छ त्यतातिर चाहिँ अब हामीले कसरी चाहिँ चाँडो से चाँडो चाहिँ फुलफिल गर्न सकिन्छ भन्ने कुरातिर चाहिँ हामी चाहिँ लाग्नु पर्यो। र चाहिँ ल्यान्ड भन्न साथै फेरि ल्यान्डमा चाहिँ जुन हाम्रो चाहिँ अब यो भनौँ न अब यो चाहिँ समृद्धिमा चाहिँ पुग्नको लागि यो चाहिँ खालि चाहिँ ल्यान्डमा मात्रै कृषिमा मात्रै आधारित भएर पनि पुग्दैन। हामीलाई चाहिँ के छ भन्दाखेरि इन्डस्ट्रियलाइजेसनको उसमा पनि पक्षलाई पनि हामीले चाहिँ ध्यान चाहिँ दिनु जरुरी छ। त्यति इन्डस्ट्रियलाइजेसन साथसाथै फ्याक्ट्रिजहरूमा चाहिँ हामीले चाहिँ कहाँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा त्यसमा चाहिँ हामीले चाहिँ जोड चाहिँ दिँदाखेरि राम्रो हुन्छ।
कार्यक्रममा उपस्थित महानुभावहरूले आआफ्ना धारणा प्रस्तुत गरेका थिए।
तर सेक्टर वाइज हेर्दाखेरि किन अलिकति चाहिँ नि मिसिङ भएको मैले पाएँ। अब मिसिङ इन the sense चाहिँ नि अर्को किताबलाई बाँकी राख्नु भएको हो कि है, नराख्नु भएको भए चाहिँ सायद अर्को किताब पनि त्यो आओस् भनेर म चाहन्छु है। अब इकोनोमिक्सको हैसियतले, हामी विद्यार्थीको हैसियतले पक्कै पनि यो आवश्यक छ। नेपाली इकोनोमीको कुराहरू गर्दाखेरि खालि एग्रिकल्चर डेफिनेटली हो र इन्डस्ट्री र साथसाथै चाहिँ नि हाम्रो यो मार्केट एन्ड सर्भिस र लास्ट डेस्टिनेसनको कुराहरू छन् भने अर्को इकोनोमिक सेक्टरमा चाहिँ नि मिसिङ कुरा भनेको number one and the most important thing is tourism sector हो है।
प्रोक्योरमेन्टमा मैले पनि क्यालकुलेसन गरेको थिएँ, 115 दिन लाग्ने रहेछ मिनिमम काम गर्दै गयो नर्मलमा। तर अहिले चाहिँ हामी चाहिँ त्यसैमा पनि अलिकता काम इफिसियन्टली गऱ्यो भने 75 दिनमा गर्न सकिने रहेछ। यसले के देखाउँछ एउटा एक्जाम्पल भने हाम्रो काम गर्ने शैली चाहिँ गलत रहेछ कि अथवा शैलीमा अलिकता बढी चेन्ज ल्याउने हो कि हाम्रो चाहिँ प्रक्युरमेन्ट भन्दा पनि प्रक्युरमेन्टको कुरामा चाहिँ जस्तै मानौँ संविधानको चाहिँ अनुसार चाहिँ हामी 15 गते चाहिँ बजेट त ल्याउँछौँ नि, त्यसपछि 1 गते त्यो 45 दिन वेस्टेज गयो अहिले।
करप्सन एन्ड ब्ल्याक इकोनोमी, इन्डियाको अरुण कुमार रिटायर्ड प्रोफेसर हो जेएनयुको, उहाँले नेपालको पनि इस्टिमेसन गर्नुभएको छ 40% हो। तपाईँहरूले करप्सन र ब्ल्याक इकोनोमीको बारेमा केही भन्नुभएको छैन, जबकि हाम्रो लगभग 33 खर्ब नेपाली रुपिस भइरहेछ, बजेट डेफिसिट 13 खर्बमा गइरहेछ, त्यो पनि टच गर्नुभएको छैन।
यो कामको लागि खाद्यान्न भन्ने जुन अहिले पनि चलन छ, त्यो चाहिँ वास्तवमा कन्फ्लिक्ट, जहाँ गृहयुद्ध हुन्छ, जहाँ ठुल्ठुलो भोकमरी हुन्छ, त्यो ठाउँमा मान्छेलाई केही दिएर मात्रै, केही गराएर मात्रै सपोर्ट गर्नुपर्छ भन्ने कन्सेप्टले आएको। तर हाम्रो चाहिँ पहाडी ठाउँहरूमा के गर्यो त त्यो लग्यौँ, त्यो लगेर त के भयो त भन्दाखेरि हामीले मान्छेको अकुपेसनलाई चेन्ज गरिदियौँ। हामी त कृषिजन्य थियो नि त। फार्मरलाई तपाईँले 4 महिना बाटो खन्नलाई कामको लागि खाद्यान्न भनेर पैसा लगिदिनु भयो, त्यसलाई लेबर बनाइदिनु भयो। अब कृषि भनेको प्यासन हो, तपाईँले आज रोपेर 6 महिनापछि चाहिँ त्यसको उब्जनी खाने हो। सेल्फ सस्टेनको मात्रै गरिरहेको थियो, त्यसले इकोनोमीमा सपोर्ट भनेको सेल्फ सस्टेन गरेर इम्पोर्ट गर्नु पर्दैन थियो होइन, त्यसलाई सपोर्ट गरिरहेको थियो। तर कामको लागि खाद्यान्न जुन प्रोग्राम हो त्यसले हामीलाई के गर्यो त लेबर बनाइदियो। अब त्यो लेबर भइसकेपछि ऊ फेरि फार्मर हुँदैन।
सबैमा चाहिँ मैले एज अ भनौँ न संसाधनबाट चाहिँ स्किलमा चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि घर ढल्न लाग्यो भने पहिला टेको लगाउनुपर्छ, ताकि त्यसलाई चाहिँ रङ रोगन र मैले भोलि कस्तो बनाउँछु भन्ने कुरा सोच्नुभन्दा पनि टेको लगाउनुपर्छ। भनेपछि अहिले हामी जति पनि अहिले विमल सरले भन्नुभएको थियो कि हामी यति चाहिँ मानव संसाधन छौँ नेपालमा, त्यसमा पनि कति चाहिँ बेरोजगार छौँ, लेडिजहरू जुन काम गर्नुहुन्न, जुन जापानको इक्जाम्पल दिनुभएको थियो, भनेपछि जति छौँ त्यसलाई चाहिँ स्किलमा परिणत किन नगर्ने?
समृद्धिका विषयमा राष्ट्रिय स्तरमा यस्ता छलफल र बहस हुनु जरुरी देखिन्छ। समय समयमा गरिने यस्ता कार्यक्रमले आम जनतामा आशाको किरण त पक्कै जगाउने नै छ।
साथमा समृद्धिका लागि विविध सुधारका क्षेत्रका विषयमा समेत छलफल गरिएको हुँदा कार्यक्रम निकै उपलब्धिपूर्ण भएको विश्वास आयोजक संस्थाले लिएको छ।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।